हामी आज फाइनली तकदाबाट चाहिँ छुटिरहेको छौँ।
फाइनली है।
यसरी नै अब लास्ट तकदा भ्यू।
पज गर्दै गर न।
फाइनली है हामी चाहिँ यहाँ 5 नम्बर आइपुग्यौँ होइन। र यो 5 नम्बरमा पनि धेरै रिमेम्बर छ मेरो। के छ भन्दामा चाहिँ अब त्यही हो है, यो बाटो त अब म सधैँ अब हिँडिरहने बाटो हो। र यो 5 नम्बरमा चाहिँ एक समय चाहिँ मजा आएको थियो क्या साथीभाइसँग इन्जोय गर्नु होइन। लकडाउनकै टाइम थियो त्यति बेला पनि यहाँ आयो, यहीँ बसेर चाहिँ हल्का मजा आएको थियो है। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ दृश्यहरू यहाँ।
भयो।
हेलो गाइस, फेरि भेटौँ है। र यो अब हामीले तपाईँलाई म देखाउनु आँटेको बाटो चाहिँ एकदम डेन्जर बाटो छ, किनभने यहाँ चाहिँ पहिला होइन धेरै पुलहरू पनि बनाउने कोसिस गरेको थियो, सक्सेस चाहिँ भएन, किनभने यहाँ चाहिँ ल्यान्डस्लाइडको एकदमै उयो छ है।
के पोसिबिलिटिज
अब यहाँ माथिबाट चाहिँ तपाईँको यो जङ्गलबाट चाहिँ ओह्रालो चाहिँ सुल्केर आएको होइन।
देखाउन बाटो ए
र बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है, अब यस्तो छ अचानक अब ठुलो बाटोबाट चाहिँ यस्तो छ। र यहाँ चाहिँ म तपाईँहरूलाई जानकारी दिनु चाहन्छु कि नयाँ ड्राइभर नयाँ राइडर चाहिँ यो बाटो चाहिँ आइहाल्यो भने पनि एकदमै होस लिएर कुदाउनु होला तपाईँहरूले है, किनभने यहाँ चाहिँ एकदमै यो बाटो चाहिँ एकदमै रिक्सी छ होइन। यहाँबाट झऱ्यो भने तपाईँहरू यहाँ यस्तो जग्गा पुग्नुहुनेछ है, ढुङ्गै ढुङ्गा छ, बाँच्ने चान्स छैन होइन। बाटो यस्तो छ, हेर्नुहोस् है यस्तो छ है जङ्गलको बाटो। यहाँबाट कति बाइक पनि झरेको हो होइन, रेस्क्यु गर्ने हामीहरू हो है, हाम्रै गाडी लिएर आएर गरेको होइन। र तपाईँको यस्तो छ यी होइन। यो जग्गा पनि रिमेम्बरै हो मेरो लागि चाहिँ, किनभने म पनि यहाँ अब धेरै अब आएको कामहरू लिएर है। के भन्नु अब रिमेम्बरै भन्नु पऱ्यो जे कुरालाई पनि अब होइन। अब छोडेर जाँदैछु है तकदा होइन। र अब चाहिँ हामी यस्तो छ यी बाटो, यो बाटो चाहिँ हेर्नुहोस् तपाईँले, कालो डाबर पनि छ हल्का होइन। यो बाटो चाहिँ कति पुल बनाउनु ट्राई गर्यो है, तर सक्सेस भएन। के कारणले हो त्यो चाहिँ म भन्नु सक्दिनँ, तर सक्सेस चाहिँ भइदिएन यो बाटो चाहिँ। अब तपाईँले हेर्नुहोस् यी कालो डाबर छ यी होइन। यहाँबाट चाहिँ तपाईँको बाटो अलिकति
ठुलो छ।
क्या कन्डिसनकै छ, अलिकति भए पनि राम्रै छ। यी डाबर हेर्नुहोस् न तपाईँहरूले हेर्नु सक्नुहुनेछ। र अब फाइनली we reach कहाँ भन्नु, यो तपाईँको घरटे पुग्न आँट्यौँ हामी है। र हामी जाँदैछौँ यहाँ माथि के आरा काट्दै रहेछ। अहिले साह्रो फेमस भएको छ नि यतातिर यो आरा काट्ने मेसिन क्या। र हेर्नु सक्नुहुनेछ तपाईँहरूले, घरबाट पनि हेरिरहेको होला हामीलाई है, गएको बिचरा भन्दै होला, यिनीहरू भिज्छ होला, सुर्ताउँदै होला। र पनि हामी चाहिँ अब सुर्ताउँदै भए पनि अब नटेरी आयौँ है, तर thank God होइन, भगवान्लाई
भिजेको चाहिँ छुइनँ। धन्यवाद।
धन्यवाद छ है, पानी चाहिँ आइदिएन, राम्रै भयो दिन चाहिँ। र हामी यहाँ डाँडाको मचान भन्छ यसलाई चाहिँ होइन, अब म पनि यता आएरै थाहा भएको डाँडाको मचान आइपुग्यौँ। र हाम्रो घर चाहिँ ऊ माथि गाउँ देख्दैछ, त्यहाँबाट चाहिँ हेर्दै होला हामीलाई है, पुग्यो तिनीहरू भन्दै होला सायद होइन। यहाँबाट चाहिँ एक अब हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। यहाँबाट चाहिँ अब तपाईँहरूलाई म कसरी देखाउनु, ऊ माथि छ हाम्रो गाउँ चाहिँ, त्यहाँबाट चाहिँ हामी आएको ओह्रालो होइन। र बाई बाई।
यहाँबाट पनि देखाउ न हौ, उता यहाँबाट उता पनि गर न।
कहाँ गर्दैछु त अन्त। र तपाईँको बाटो चाहिँ अब यस्तै छ, हेर्नुहोस्
उता कुदाएर यो चाहिँ निकै उयो लाग्छ, सजिलो लाग्छ।
सजिलो लाग्छ है। र हाम्रो भाइ पराग भाइ हो, उहाँ चाहिँ अब बाइक कुदाउने चाहिँ। र एक प्रकारले के हुँदो रहेछ भन्दा चाहिँ अब एक प्रकारले सोच्दा आफ्नै गाउँ जाँदैछु, तर भाइको भन्दा चाहिँ मेरो ज्यादा यहाँ अब बसेको थिएँ होइन। र जाँदा छोडेर जाँदाखेरि एक प्रकारले कस्तो कस्तो फिल पनि हुँदो रहेछ। तर त्यो फुल त अब एक न एक दिन त हुने नै हो, अब एक न एक दिन त जानै पर्छ घर भन्ने कुरो त अब त्यही हो होइन, के भन्नु तपाईँहरूलाई।
हुने नै हो।
र अहिले भेटौँ है फेरि। ल हेर्नुहोस् होइन, अब भाइले मलाई एकछिन पनि बिर्साउनु दिएको छैन है।
मान्छेले बाटो त हेर्नु।
यो चाहिँ तपाईँको याङको पुल भन्छ होइन, तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ घुम्नुको लागि। यहाँ चाहिँ तपाईँहरूको टुरिस्ट लजहरूदेखिको लिएर है सबै कुरो पाउनुहुन्छ, किनभने बस्नु यहाँ फोटो नखिच्ने, एकछिन राख न। यहाँ हेर्नु सक्नुहुनेछ है खोला होइन, खोला नाला। र अब तपाईँहरूको यही हो, हामी एकछिन पुलमा बसेको छौँ। र तपाईँहरूलाई पुलको अलिकति भिडियो देखाइदिँदैछु है। यहाँ खोला छ यस्तो है, पुल छ, यहाँ हाम्रो बाइक छ, यहाँ हाम्रो भाइ छ होइन। र अब त्यही हो, के भन्नु गाइस। र अलिकति हामी यहाँ फोटो सेसन गर्दैछौँ र अहिले गर्छु है। पुललाई चाहिँ छोडेर त कोही है आफ्नो बाटो लाग्दैछौँ र फोटो सेसन पनि भइसक्यो होइन। सेल्फी स्टिक किन्नु पर्ने रहेछ एउटा है। र हामी तपाईँहरूलाई एउटा जानकारी दिन्छु, जो पनि जति पनि छ होइन, तपाईँहरू यहाँ एउटा स्विमिङ पुल छ है, यहाँ स्विमिङ पुल छ, तपाईँहरूलाई म देखाउँदैछु, त्यहाँ आउनु सक्नुहुनेछ। तपाईँहरूको यहाँ स्विमिङ पुल छ होइन, यहाँ छ हेर्नुहोस्। तर अहिले चाहिँ पानी छैन, किनभने अहिले चाहिँ यो कोरोनाको महामारीले गर्दा चाहिँ होइन लकडाउन भइरहेको छ र अहिले चाहिँ न पानी छैन। र यहाँ तपाईँहरूको मजा आउँछ है, एकदम साइलेन्स छ होइन, पिस छ जग्गा, तपाईँहरूको अब मजाले इन्जोय गरेर जानु सक्नुहुनेछ होइन। तपाईँहरूले खानेकुरो पनि पाइहाल्छ तपाईँहरूले त्यहीँ होइन। र त्यसको स्विमिङ पुलको चाहिँ तपाईँको दाम चाहिँ कति छ भन्दामा चाहिँ पर हेड 150 छ है। र यहाँ तल चाहिँ तपाईँहरूको एकछिन यहाँ हल्का ल, यहाँ तल चाहिँ तपाईँहरूको टुरिस्ट लज छ है। यहाँ टुरिस्ट लज त देख्दैन, यहाँ हेर्नुहोस् यो टुरिस्ट लज। र यहाँ पनि तपाईँहरूको मजाकै छ होइन। यहाँ तल छ टुरिस्ट लज चाहिँ, तर टुरिस्ट लज चाहिँ देख्दैन, ऊ तलतिर मजाक छ, घुम्नु आउनु सक्नुहुनेछ तपाईँहरू। र मजा आइरहेको छ आज चाहिँ है भाइ।
मजा आइरहेको छ।
ऊ देखाइदियो उता, अब कहाँ हौ यता त्यता होइन नि, हामी होइन नि,
त्यो होइन त्यो ए
हामी बसेको त अब छैन नि, देख्दैन नि। भाइले हल्का होइन बाइक स्मुथली है, सेफ ड्राइभै छ भाइको होइन। के मजाको रुख झट्टै फोन झऱ्यो हाम्रो। वाउ, यहाँ त अन्त मिठो छ त दिन।
हुँदैन त्यसरी।
हेर्नुहोस् लेबुङको ग्वालीकोट भन्ने जग्गा चाहिँ ऊ माथि हो, तपाईँले हेर्नु सक्नुहुनेछ है। यहाँबाट त अब तपाईँहरूलाई जुम गरेर त देखाउन सक्दिनँ, अप्ठ्यारो भइरहेको छ अलिकति होइन। र अब त्यही हो, मिठो मिठो पुल,
हर्नको चाहिँ तपाईँको यस्तो प्रकारले काम हुन्छ,
अब एक्सिडेन्ट हुनेदेखि बचाउँछ है।
त्यही भएर जरुरी छ हर्न बजाउनु टर्निङमा। अब को आउँदैछ आउँदैछ, तर पनि एकपल्ट यति गर्नुमा केही बुराइ छैन
छैन
होइन।
होइन। तपाईँको मिनरल स्प्रिङ भन्ने जग्गा चाहिँ यो उकालोबाट जान्छ। जति पनि आउनुहुन्छ होइन, बाटो चिन्नु भएको छैन भने लेबुङबाट ओह्रालो आउनुहोस्, सर्टकट पनि पर्छ है। यहाँबाट उकालो मिनरल स्प्रिङ चाहिँ यहाँबाट उकालो जान्छ। र हामी अब अहिले चाहिँ फिलहाल चाहिँ कहाँ आइपुग्यौँ भन्दा चाहिँ अब यहाँ यो पनि टुरिस्ट लज चाहिँ हो तपाईँहरूको, यहाँ पनि टुरिस्ट लज चाहिँ हो यो। तपाईँहरूले रातो रातो छाना भएको देख्दैछ, म तपाईँहरूलाई राम्रोसँगले देखाउनु सक्दिनँ होइन, तर त्यो पनि टुरिस्ट लज चाहिँ हो। तपाईँहरू घुम्न आउनु सक्नुहुनेछ
आज के ब्रिज अरे
है। यो पनि याङको ब्रिजै भन्छ होइन, तर अब त्यो चाहिँ मेन ब्रिज हो परको चाहिँ है। यो पनि अब याङको ब्रिजै भन्छ यसलाई पनि। तपाईँले हेर्नु सक्नुहुन्छ। मेन्टेनेन्स हुँदो रहेछ हल्का। तपाईँहरू यता पनि घुम्न आउनु सक्नुहुनेछ, रमाइलो ठाउँहरू छ है, रमाइलो जग्गाहरू छ, इन्जोय गर्नु सक्नुहुनेछ होइन। एकदम पिस जग्गा छ है। तपाईँहरू गाडी लिएर पनि आउनु सक्नुहुनेछ, तपाईँहरू बाइकमा पनि आउनु सक्नुहुनेछ। त्यो त तपाईँहरूको अब उयो हो। हामी गोली खेल्नु गएको नि यो उकालो, आमा बाटो त्यस्तै छ नि उकालो झन्। अब कोही बाइकमा गएको कि त्यस्तो टाढो गएर पनि हारेर चाहिँ आइनौँ, तर ए हारेर आइनौँ हामी। र अहिले अब तपाईँहरूलाई भन्नुपर्दा चाहिँ हामी
यहाँको?
यस याङ्गुमा छौँ।
यो खालको चाहिँ साह्रै मन पर्यो मलाई, डिजाइन राम्रो देख्छ है।
यस्तो हेर्नुहोस् डिजाइन यो चाहिँ तपाईँहरूको त्यो काठको त्यहाँ काठ काटेर त्यो बाकल निक्लिन्छ, त्यो बाकलको चाहिँ यो बनाएको है डिजाइन। अब यहाँ पनि अब सिम्पल मजाको बनाइदिएको छ घर पनि है। फिलहाल हामी चाहिँ अब चाहिँ खास याङ्कु आइपुग्यौँ है। याङ्कु यो चाहिँ है मेन याङ्कु आइपुग्यौँ हामी चाहिँ होइन। यहाँ पनि तपाईँले हेर्नु सक्नुहुनेछ पुल छ है। र यहाँ हल्का अब बजारमा पानी पर्दै रहेछ, खोला मैला छ, बढेको छ है। र हामी चाहिँ यहाँ अहिले चाहिँ फिलहाल चाहिँ यहाँ बसौँ ल एकछिन, याङ्कुमा छौँ होइन। र हेर्नु सक्नुहुनेछ याङ्कु, यो चाहिँ सुभाष घिसिङले बनाएको जग्गा भन्छ है, होला पनि सायद होइन। यो चाहिँ सुभाष घिसिङले बनाएको जग्गा भन्छ, यो सुभाष घिसिङले बनाएको अरे। र हामी चाहिँ यहाँ याङ्कुमा छौँ होइन अहिले चाहिँ। र तपाईँहरूलाई अब देखाउने छु म अलिकति दृश्य यहाँको। यहाँको दृश्य त के हेर्छ अब, केही हो, यो जङ्गलहरू त रहेछ, केही त देख्दैन। के को फुल, कुन चाहिँ फुल हो यो चाहिँ, मजाको हुँदो रहेछ। र हाम्रो बाइक यहाँ छ, र हाम्रो बाइकको राइडर भाइ यहाँ छ। र अब म त तपाईँलाई देखाउन सक्दिनँ है।
म देखाइदिन्छु नि त। हाम्रो भिडियोग्राफर चाहिँ यहाँ हुनुहुन्छ हो, भिडियोग्राफर।
र यस्तै छ है,
र अब भिडियोग्राफरको आजको हेलमेट चाहिँ अलिकति भिडियोग्राफरको उयो छ, मिलेको छैन, नभए केटा ह्यान्डसमै हो यतिको।
मिलेको छैन है, यस्तै छ है, के गर्नु
भिडियो ए हेलमेटले मात्रै अलिकति केटालाई कस्तो कस्तो देखिरहेको थियो हो।
अब हेर्नुहोस् कस्तो छ।
अब चाहिँ एकदमै डरलाग्दो ह्यान्डसम खालको केटा।
र
यहाँदेखि म भिडियोग्राफरलाई दिन्छु।
अलिकति उयो गर न। र अब हामी जानुपर्ने निकै टाढो छ है, के भन्नु। यस्तोहरू तपाईँहरूले त गरेको होला पहिला होइन। यहाँ हेर्नुहोस्, यी जुनै जग्गामा पनि यस्तो चाहिँ, यो त तन्सु दिया, यो त तन्सु भाइको नाम पो छ त हाम्रो गाउँको, रिसद ऊ राज, अरे तन्सु भाइलाई देखाइदिनु पऱ्यो यो।
हुन्छ
तन्सुदी हाम्रो गाउँको भाइको नाम रहेछ नि। हुन्छ, अहिले भेटौँ है फेरि।
Welcome back सबैजनालाई होइन। अब हाम्रो यात्रा फेरि सुरु गरौँ।
यहाँदेखि चाहिँ अब हाम्रो यात्रा सुरु भयो है। याङ्कु बाई बाई र टु बी कन्टिन्यू। र तपाईँहरूलाई एउटा भ्यू चाहिँ के हो भन्दामा यहाँ पनि एक समय पहिरो गएको थियो है, र यहाँ पनि एकदम डेन्जर भएको थियो होइन, बाटो झरेको थियो। तर यहाँ चाहिँ यी पुल हेर्नुहोस्, पुलको आधी टुक्रा यहाँ छ है। र तर
यहाँ चाहिँ अब के भयो भन्दाखेरि चाहिँ मलाई ठोकिन्छ भन्ने डर लाग्यो, साह्रै बिस्तारै गरी पठाएछु मैले।
बाइकले तानेन है। र हेर्नुहोस्, हामी अब फेरि हाम्रो
गन्तव्य
गन्तव्य
तर्फ लागिरहेको छौँ।
धेरै लामो छ है बाटो चाहिँ, लामो त के भन्नु, छोटै हो। तर हामी तपाईँहरूलाई अब हल्का होइन भिडियो अब देखाउँदै है। र अब यही हो, हामी बस्दै फोटो गर्दै जाँदैछौँ र अलिकति टाइम लाग्छ पुग्नु चाहिँ। र पनि अब ओ बाँदर हेर्नुहोस् तपाईँले, एक्लो ढेँडो रहेछ है। एक्लो ढेँडो त डरलाग्दो हुन्छ भनेको होइन नि त। र हामी चाहिँ अब याङकुम काटिङ र यहाँ हामी याङको पारी गाउँ छौँ। र यहाँ चाहिँ अब बाटो खनिदिएको रहेछ है। याङ्गु काटिङ हामीले होइन, याङ्गु काटेर पारी गाउँमा छौँ। र हामी अब आफ्नो जङ्गल हेर्नु सक्नुहुनेछ है। बाघ भालु चितुवा केही पनि लाग्दैन, ट्याक्कै। यसलाई चाहिँ यस गोलाइ भन्छ होइन, 10-13 छ यो गोलाइ पनि, तपाईँले हेरिहाल्नु सक्नुहुनेछ। यो तेर्सो गयो भने तपाईँहरू प्यानाकबन पनि पुग्छ होइन। र अब हामी चाहिँ तर उकालो, हामी चाहिँ अब हर्सिङ पुग्न आँट्यौँ होइन। र हामी चाहिँ अहिले फिलहाल चाहिँ हर्सिङमा आइपुग्यौँ होइन। र त्यस्तै छ है, हेर्दै जानुहोस्। यहाँ चाहिँ अलिकति बाटो सानो छ र हर्न अफ छ फेरि बाटो है, र कर्भहरू ज्यादा छ र अलिकति जोगेर हिँड्नुपर्छ होइन, किनभने गाडीहरू आउँछ पुरै, अब लेबुङसेन बजार जाने गाडीहरू होइन। त्यसैले गर्दा हर्न बजाउँदै होइन अलिकति बाटो पनि सानो छ फेरि त्यही माथि है, त्यही भएर अलिकति साह्रो पर्छ होइन। ब्रेक भिरेकोले कुम गलिदियो मेरो त। र यस्तो छ हेर्नुहोस् बाटो, अप अप भन्दा पनि अप, ओभर अप है। के गाइस रिच खरसाङ होइन, तपाईँलाई अहिले भेट्नेछु एकछिनमा। र अब चाहिँ हामी लेबुङ आइपुग्न आँट्यौँ है। हेर्नुहोस् होइन, बाटो चाहिँ यस्तो अप छ कि अब
एक हाल्नै पर्छ
के भन्नु तपाईँहरूलाई, एक चाहिँ हाल्दिनँ भन्दा पनि हाल्नै पर्छ क्या, त्यस्तो बाटो छ। र अब त्यही हो, एउटा कुरा खुसी लाग्यो, तेल हाल्नु परेन बाइकमा है, हालिदिनु भयो।
अब हामी चिया खाएर जान्छौँ त्यही पैसाले।
त्यही पैसाले अब चिया चाहिँ खाएर जान्छु होइन। Then we reach Lebong आइपुग्यौँ हामी, लेबुङ। अब है के भन्नु त अब होइन, त्यही हो है। यस
ह्याप्पी मदर्स डे सबैजनालाई।
आज है
आज टुडे is mother's day.
तपाईँहरूले त विस गर्नुभयो होला, तर मलाई त थाहै थिएन, आजै थाहा, अहिले भर्खर थाहा भएको है। ओ ओ मा, ओ मा, ओ मा, जग्गा छैन, इन्डिकेटर बालेको छ यार। सबैले थाहा छ उहाँ क्लच प्लेट तुरेको।
हेर्दैछ
अनि अब हामी चाहिँ लेबुङ आइपुग्यौँ है।
लेबोङमा
टर्न लेफ्ट, टर्न राइट।
चाहिँ हल्का पानीको अवस्था।
लेबुङमा चाहिँ हल्का अब पानी परिदिँदो रहेछ होइन, भर्खर सुरु भएको रहेछ त्यो पनि है, परिदिँदा सन्किएर भर्खर सुरु भएको रहेछ होइन। र अब हेर्नुहोस् तपाईँहरूले देखिराख्नु भएको छ पानी आयो। अब पानी आयो भने त म भिडियो बनाउनु सक्दिनँ, किनभने अब मेरो फोन भिज्छ। र यसरी अब तपाईँहरूलाई होइन देखाउँदै गर्छु, तपाईँहरूले हेर्दै जानु कतिसम्म हुन्छ, कति सक्षम हुन्छ होइन, देखाउनु सक्छु तपाईँहरूलाई। र अब यही हो होइन। My God, भ्लगर्सहरूको जिन्दगी
भ्लगर्सहरूको जिन्दगी
पानी पऱ्यौँ, अब जे भए पनि अब हिँड्नै पर्छ है, गर्नै पर्छ, देखाउनै पर्यो।
तपाईँहरूको लागि होइन।
तपाईँहरूले सबैले चिनेको जग्गा हो यो त होइन, भनिरहनु पर्दैन अब त। र यहाँ चाहिँ के हो, मैला रहेछ छ्या। स्लोली स्लोली चिल चिल टल्केको देख्दैछ होला बाटो।
अहिले त्यसरी नटल्क्यौँ होला हामी पनि है।
अहिले नटल्किनु होला हामी, म चाहिँ टल्किनसँग डर लाग्छ पुरा।
झुलाहरू टल्किन्छ कोही बेला, कोही बेला त्यस्तो उयोहरू टल्किन्छ।
अन्त के के टल्किन्छ टल्किन्छ तपाईँहरूले हेर्नुभयो भने थाहा हो होइन, तर अब देखाउनु पनि सक्दिनँ, टल्काउनु पनि सक्दिनँ, टल्किनु पनि चाहदिनँ।
जान्दिनँ भन्ने हो है। बरु हेर्नुहोस् यो सेल्फ ड्राइभ 47 बेसी भनेको यस्तो बाटोमा हो।
सेफ लाइफ सेफ ड्राइभ हो होइन। र अब फिलहाल हामी चाहिँ अब चित्रे आइपुग्नु आँट्यौँ, आइपुग्यौँ भन्दा पनि भयो है।
आइपुग्न आँट्यौँ।
र अहिले चाहिँ फिलहाल हामी चित्रे छौँ। र मेरो हात चाहिँ जाडोले चाहिँ फोन चाहिँ अब पक्रिनु पनि नसक्ने भइरहेको छु है। र पनि के गर्नु, भ्लगर्सको जिन्दगी यस्तै हो, पक्रिनै पर्यो होइन। यहाँबाट यसो सिनेरी तर जुन फोटो खिच्नु पर्थ्यो नि है।
यो खालको स्पिडमा आउँछ केटाहरू।
अब हेर्नुहोस् तपाईँहरूले होइन, अब के हेर्नुहुन्छ चित्रेका टिम। घाम पनि लागिरहेको छ, पानी परिरहेको छ हल्का,
हजुर हल्का स्यालको बिहा खालको भइरहेको छ।
तर सेम अस्ति कस्तो हुन्छ होला है। पर कफी खाँदा खाएर चाहिँ हिँड्नु आँट्दा पानी परिदिन्छ जस्तो लाग्दैछ। अस्ति पनि त्यस्तै भएको आउँदाखेरि होइन, र आज पनि त्यस्तै भयो भने चाहिँ लोदर हुन्छ, लोदर क्या, नभएको लोदर क्या। र अब हेर्नुहोस् त लु दिन यहाँ घाम लागेको
मिठो मिठो दिन मिठो
मिठो हुन्छ नि, मिस्टी भालो भन्छ नि, त्यही हो।
मिस्टी रहेछ।
दिन पनि मिस्टी, एउटा कुरा मिस्टी, मिस्टी आछे मिस्टी भालो। भिभे स्कुल त आइपुग्यौँ, तर स्कुल देखाउनु सक्दिनँ,
यस्तो बम्परमा चाहिँ तपाईँको एकदमै यस्तो भयो,
यो गाडीले घुमाउनु खोज्दैछ, जाउँ गइहालौँ,
घुमाउनेलाई घुमाउनु दिउँ होइन,
घुम्नेलाई घुम्नु दिउँ होइन। र अब चाहिँ हामी तपाईँहरूको सामने
एकछिन विश्रान्ति। नजाने जमाना
फिलहाल हामी अब आइपुगिसक्यौँ।
है क्यों दिखाना,
कहाँ भन्नु भन्नु भयो त हौ,
कलम नहीं इश्क है काजल किया। भालुङ आइपुग्न आँट्यौँ।
भालढुङ्गा अब त त्यो त अब त्यो डल्लै छ है, दुईजना स्कुटीमा अब जानेहरू पनि अब भालढुङ्गापट्टिबाटै आएको, राम्रो छ भनेको होइन, भालढुङ्गाबाट आएको भनेको है। अब तपाईँहरूले अब के हेर्नुहुन्छ हुन्छ।
जमाने में किसी को